टिकट सिस्टम रहेछ। अनि यहाँनिर मेरो देवर बाबुले टिकट काट्दै हुनुहुन्छ। आम्बो, त्यहाँ पनि चढ्ने र के म धरहरा चढ्ने भए त लिफ्ट लक हुँदैन भाइ। यो चाहिँ पुरानो धरहरा रे साथीहरू, यस्तो हेर्नु होला काठमाडौँ सहरको नजारा। फेरि हामी हनुमान ढोका जानुपर्ने अरे। काठमाडौँ सहरको न्यु रोड अरे गाइज।
अनि उसले बनाएको हो क्या, यो घरको कलर छ नि हरियो झ्यालमा हुनुपर्ने सेतो घर हुनु, जसको घर पनि नेभर माइन्ड के मतलब।
राजदरबार है गाइज, देख्न सक्नुहुन्छ। दरबार हत्याकाण्ड भएको ठाउँ चाहिँ यही साथीहरू। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो त होइन, तर मैले बिहानै भ्लग स्टार्ट गरिसकेको थिएँ। अनि मैले चाहिँ बिहानको चाहिँ मेरो बुढालाई एयरपोर्टमा पुऱ्याएको सर्ट भिडियो हाल्नेछु। अनि अहिले पनि फेरि म त्यही गेटअपमा आएको छु। अनि म चाहिँ अहिले चाहिँ भाइ पनि आफ्नो ड्युटी पुरा गरेर आउनुभयो। अनि सो भाइले चाहिँ मलाई घुमाउनु लानुहुने अरे, कहाँ लाने कता लाने मलाई नो आइडिया। सो त्यही भएर म चाहिँ रेडी भएर आइसकेको छु। अनि म कहाँ जाँदैछु भन्ने कुरा चाहिँ हजुरहरूलाई भिडियो मार्फत देखाउनु पर्यो भनेर भ्लग स्टार्ट गरेको है त साथीहरू। अनि एकै दिनको भिडियो, तर के भन्छ बुढालाई छोडेको एयरपोर्ट गएको फाल्टै अनि घुम्नु गएको फाल्टै हाल्छु है त। सो यति भन्दै अब म चाहिँ रेडी भएर निस्किसकेँ। भाइ वहाँनिर बाहिर रेडी भइसक्नु भएको छ। सो अहिले हामी चाहिँ लाग्यौँ देवर भाउजू कहाँ गएको छ साथीहरू है त। यहाँबाट छिर्नु पर्ने रहेछ,
हेलो
यहाँ पनि जानुको लागि कताबाट घुम्नु पर्ने हो।
बाबु,
ल साथीहरू, हामी चाहिँ यो के भन्छ यसलाई धरहरा।
के हो?
साथीहरू हामी चाहिँ काठमाडौँको यो धरहरामा आज आएको छु। म अनि देवर बाबु अगाडि हुँदै हुनुहुन्छ, फोनमा बोल्दै हुनुहुन्छ। मेरो चाहिँ फर्स्ट टाइम, जे कुरा पनि फर्स्ट टाइम हुनेछ। अनि सो हामी यताबाट प्रवेश गर्ने ठाउँ चाहिँ यता रहेछ। अनि देख्न सक्नुहुन्छ काठमाडौँ, बाफ्रे बाफ्रे बाफ्रे। यो चाहिँ टिकट सिस्टम रहेछ। अनि यहाँनिर मेरो देवर बाबुले चाहिँ टिकट काट्दै हुनुहुन्छ। बाफ्रे my goodness. ल साथीहरू, यहाँ हामी चाहिँ
गर्ने गरी खिच्नुहोस् अनि ऊ माथि धराला
आम्बो, त्यहाँ पनि चढ्ने र भाइ यो के पो अरे, कति सालमा पो यो क्र्यास भएको थियो नि?
धराला 72 सालको भूकम्पमा
72 सालको भूकम्पमा क्र्यास भएर फेरि यो स्थापित गरेको साथीहरू। यति जानकारी चाहिँ म दिन्छु। अनि हामी चाहिँ यहाँ हिँड्दैछौँ। आम्मामामामा, टन्नै रहेछ नि त। होइन भाइ, अनि माथि चाहिँ केबाट जाने?
लिफ्ट छ होला सायद, लिफ्ट छ कि हिँडेर म पहिला ऊ टाढो हुँदाखेरि हिँडेर गएको,
म त मुटु हिँडेर त नचढौँ यत्रो माथि त।
पैसा तिरेपछि त नजाने, अनि उताबाट छिर्नु दिनु पऱ्यो, पैसा नतिर्ने।
तिरिसक्नु भएको? ल आम्मामामा प्रभु, लिफ्ट सिस्टम होला सायद जस्तो लाग्छ, तर खासै हुनुहुन्न रहेछ।
लिफ्ट होला,
माथि जानुभएको सबैजना। म त उकालो हेर्दा डर लागिरहेको छ।
मैले उकालो पनि देखेँ नि
सबै सहरहरू देख्छ होला है। ल के म धरहरा चढ्ने भए त मेरो मुटु ढुकढुक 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 हुँदैछ। त्यो गोलो चाहिँ फेरि के हो भाइ? ऊ त परको गोलो चाहिँ, हाँ भाइ, ऊ त गोलो चाहिँ के हो?
अस्ति बनाएको होला नि, फिनिसिङ भएको छैन नि।
ए ए my God, माथिहरू त कति ताले छ हौ प्रभु। म त भाइ साला सुलुकै हुन्छ होला हौ।
यहाँ त ठुलो बनाइदिनु है,
सिँढी हो?
त्यही सिँढी रहेछ, लिफ्ट बनाउनु भन्ने कुरो गरेको छैन।
आमामामा, 9 तलाको सिँढी चढ्दा त अनि त्यही भएर पो पानी लानुहोस् भनेको रहेछ। त्यतिकै पानी लानुहोस् त भनेको रहेनछ नि।
सिस्टम हो कि हिँडेर हो?
लिफ्ट पनि छ, फराङ पनि हिँडेर पनि के गर्नु जानु?
लिफ्टबाट होला, यत्रो त बुढो हुन्छ होला।
लिफ्टबाट जानु अगाडि।
ल साथीहरू, हामी चाहिँ लिफ्टबाट जाने भयो। लिफ्ट लक हुँदैन भाइ। यो चाहिँ पुरानो धरहरा रे साथीहरू, यस्तो गरेर राखेको रहेछ। यहाँ यसलाई अहिले स्टिल अहिले पनि रहेछ, देख्न सक्नुहुन्छ क्र्यास भएको।
पहिलेको पुरानो यो रहेछ। अहिले हामी चढ्न लागेको चाहिँ नयाँमा हो, नयाँ बनाउनु भएको। म त बेहोसै हुन्छ होला लाग्नु भइसकेको छ। 20 तलामाथि जानु पर्ने फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो तपाईँको?
फर्स्ट टाइम त यहाँ एक बोतल पानी चाहिँ लिएको भए हुन्थेछ।
ए यहाँबाट रहेछ नि। 9मा पुग्यो 10मा
10मा। ल साथीहरू, हामी चाहिँ धरहरा चढ्दैछौँ 20 तलामाथि। My goodness, मुटुको धड्कन ढुकढुक ढुकढुक गर्दैछ।
पहिलोचोटि बेलामा
ल साथीहरू, हामी चाहिँ फाइनली आइपुग्यौँ। आमामा, म त मरे मरे, लास्टै रहेछ नि त। म त हेर्न सक्दिनँ उता पनि।
अर्काको बुढासँग आएछ हामी
ए आयो, my goodness. हजुर कुन चाहिँ? ए ऊ त्यो
फाइनली धरहरा
ल साथीहरू, यो चाहिँ रङ्गशाला अरे। आमामामामा, पुरै देख्यो हजुर। आमा खै मुनिबाट पनि खिचिदिउँ। ल साथीहरू, 20 तला माथिबाट मैले भिडियो बनाउँदैछु है मेरो युट्युब फ्यामिलीहरूको लागि। मुटु ढुकढुक ढुकढुक भइरहेछ तैपनि। ए यहाँ देख्न सक्नुहुन्छ। ओ my God, Kathmandu सहर। भिडियो बनाउनुले मैले तर राम्रोसँग अवलोकन गर्नु पाउँदिनँ कि क्या हो। कता जानुभयो? के अरे भाइ, यहाँनिर भन्नु नि त नि। अनि कुन चाहिँ हो? परको? अन्त ऊ त परको होइन त।
उतापट्टि हेर्नु, उतापट्टि
यो के अरे भाइ? सिंहदरबार अरे, सिंहदरबार।
सिंहदरबार मन्त्रीहरू बस्ने
ए ल साथीहरू, मन्त्री बस्ने घर पनि देख्यो फाइनली। ए
यो के अरे
ए अघि त यो टुडी खेल भन्नुभएको त होइन? आम्मामामा, फोटो खिची माग्नु पर्यो भनेको त। म चाहिँ वरिपरिको बनाइदिनु पर्यो साथीहरू, अब चिन्दिनँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, सबसे अग्लो हो क्या यो चाहिँ। मजाले देख्दो रहेछ क्या, तर काठमाडौँ सहर चाहिँ मजाले देख्दो रहेछ।
उनीहरू हामीले भन्दा मेरो क्वालिटी हुन्छ नि त फोटोको।
यो सबसे अग्लो के हो भाइ, थाहा छ तपाईँलाई? त्यो परको। ल साथीहरू, काठमाडौँ सहर चाहिँ यहाँ मजाले देख्दो रहेछ, तर सिसाले यो सेफ्टीको लागि चाहिँ हो, क्लियर देखिरहेछ। अनि माहौलै छैन। My goodness. ल साथी, ल सरी, ल साथीहरू चाहिँ एक राउन्ड हानिसकिसकेँ। अनि अब एक राउन्ड घुमेर फोटो खिच्ने हो। फोटो पनि खिचिसक्यो यहाँनिर।
मजाले सरर घुम्नु नपाउने क्या, म्यालेर प्याक छ मान्छेको चाहिँ। अघि चाहिँ डर लागिरहेको थियो, यो त बाटो खोज्दै खोज्दै पो हिँड्नुपर्ने हुन्छ। यस्तो सबैजना स्टेपै पछि फोटो खिच्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँ हेर्दै हिँड्दैछु। एक राउन्ड हानिसकेँ साथीहरू। अब चाहिँ round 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 round, एक राउन्ड दुई राउन्ड। भाइ चाहिँ मलाई खोज्नु जानुभयो कि क्या हो? ल साथीहरू हेर्नुहोला काठमाडौँ सहरको नजारा। धरहराबाट मैले चाहिँ टक्क भिडियो लिँदैछु। ल अब हामी चाहिँ जानुपर्ने हुन्छ। जाने होइन त भाइ? कताबाट फेरि लिफ्टबाट होला नि त। अब हामी चाहिँ यहाँबाट चाहिँ निस्केको फाइनली साथीहरू, पैसा चाहिँ असुल भयो।
पाउँदैन।
फोटो खिच्नु पनि पाउँदैन
त्यो भित्र छिर्यो भने त बाहिर पाउँछ, बाहिर गरौँ न, भित्र नछिरौँ, अब समय पनि छैन।
के अरे? के चाहिँ अरे त्यो चाहिँ भनेको?
जस्तै तपाईँ भित्र गएर फोटोहरू खिच्नु, भिडियो खिच्नु पाउँदैन कि।
अन्त कहाँ पो भन्नुभयो?
के अरे हनुमान ढोका के
ए हनुमान ढोका भनेको त त्यो उयो होइन र?
पहिला राजाहरू
अँ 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 अँ। ल साथीहरू अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। यहाँ पनि एउटा दामी आउँदो रहेछ, तर
बनाइदियो,
यो चाहिँ के को यो बनाएको?
भर्खर उ भएछ कि बन्दैछ कि।
ए यो चाहिँ बन्दै रहेछ साथीहरू। बन्दै गर्दाखेरि पनि काम यहाँनिर छोड्ने त होइन नि गाइज लोकहरूले। ल अब साथीहरू हामी चाहिँ यहाँबाट निस्क्यौँ। कताबाट निस्किने चाहिँ?
यहाँ बत्ती बलेको फेरि बेलुका बत्ती बल्छ कि फेरि त्यहाँबाट नै
उँभोबाट हो के? ए ए निस्किने फेरि यताबाट हो?
आउनुहोस् त, निस्किने कि यहाँबाट निस्किने त्यही हो।
अन्त कताबाट निस्किने भनेको?
आउनुहोस् त यता।
यो होटलै हो भाइ उयो?
कुन चाहिँ हो? नेपाल टेलिकम।
ए नेपाल टेलिकम हो। ल गाइस यो चाहिँ नेपाल टेलिकम अरे। म चाहिँ थाहा छैन कति कुरा भाइलाई सोध्दै भन्दैछु, अनि कति थाहा नभएर मैले त्यतिकै भिडियो मात्रै खिचिदिएको छु है त। यसो आउँदा आउँदा भिडियो भ्लग पनि बनाइदिउँ भनेर। मलाई यो काठमाडौँको बासिन्दा होइन, मलाई केही थाहा छैन, म चाहिँ धरानबाट आएको नि त। सो मेरो देवर बाबुलाई चाहिँ सबै थाहा छ। अनि अब चाहिँ हामी बाहिर निस्केको, फर्स्ट गर्ने खिचिसक्यो।
20 तलामा।
लाइट बलेको फोटो भिडियो राम्रो हुँदो रहेछ। ल साथीहरू टक्क लाएर दामी छ। हामी चाहिँ एक्जिट हुन लाग्दैछौँ।
यहाँ पानी छैन कि होला,
उता रहेछ एन्ट्री भन्ने। अन्त यहाँ पानी रहेनछ नि त नि। यो चाहिँ हुनुपर्ने क्या, दामी देख्थ्यो नि। अनि हो यहाँ एउटा भिडियो दामी आउँथ्यो होला है।
बेलुका राम्रो हुन्छ।
अनि अब चाहिँ हामी बाहिर निस्कन लाग्दैछौँ। हाम्रो निस्किने एन्ट्री गेट ए एक्जिट गेट पो कता हो? ऊ परबाट पो रहेछ नि त, अघि आएर फर्केको ठाउँबाट। अब यहाँबाट चाहिँ फेरि हामी हनुमान ढोका जानुपर्ने अरे, तर त्यहाँ चाहिँ भित्र छिरेर अवलोकन गर्ने समय चाहिँ हामीसँग छैन, थोरै भएको कारणले जस्ट बाहिरबाट
भिडियो बनाउनै पाउँदैन।
भित्र गएर त भिडियो त बनाउनु पाउँदैन त्यो हो। त्यो ठाउँमा चाहिँ बाहिर गएर सट्ट एउटा फोटो खिच्ने हो गेटमा गएर, अनि चस्सा लाएर बाहिरबाट पनि भिडियो गर्नु दिँदैन होला है भाइ? ए टक्क बाहिरबाट देखाइदिन्छ है त। साथीहरू अब हामी के भन्दै म चाहिँ फाइनली धरहराबाट बाहिर निस्किसकेँ, निस्किन लागेँ। यहाँ देख्न सक्नुहुन्छ यत्रो माथि पुगेर आएको म, फर्स्ट टाइम यति माथि तलामा चढेको गाइज।
तपाईँ यहीँ बस्नु है, बस्नु, म बाइक लिएर आउँछु।
ल ल ल कति त बनाउँदै हुनुहुँदो रहेछ, मर्मत कार्य पनि जारी रहेछ। सो अब चाहिँ हामी उता जानेछु, हजुरहरूलाई अहिलेसम्म भेट्छु है त। ल है काठमाडौँको कुन चाहिँ गल्लीतिर कुदिँदैछ थाहा छैन मलाई चाहिँ।
न्यु रोड,
न्यु रोड अरे साथीहरू, न्यु रोड।
सुन्नु होला त,
हजुर
न्यु रोड भन्ने सुन्नुभयो होला त।
सुन्नु चाहिँ सुनेको, तर कहाँ पर्छ भन्ने कुरा चाहिँ थाहा नभएको क्या। बाबुले फेरि यस्तो डेन्जर कुदाउनुहुन्छ कि आमा म चाहिँ त्यहाँ माथिबाट भिडियो बनाइदिँदैछु। यसो काठमाडौँ सहरको पनि भिडियो बनाइदिउँ भनेर हो साथीहरू। न्यु रोड अरे गाइज, यति चाहिँ यहाँ माथिबाट भिडियो बनाइदिँदैछु है मैले। म त के बोल्नु के बोल्नु हुन्छ हौ। अब यहाँबाट कता जानुपर्ने हो हामी? यता हो। Oh my God, good, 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 good. कहाँ आगो लागि भयो गाइस? कहाँ आगो लागि भयो त?
होला। अहिले आगो लाग्ने नै छ होला।
हजुर
अहिले आगो लाग्ने समय नै छ त्यो।
समय नै हो नि त।
अलिकति तारासिटी हुने बित्तिकै।
कहाँबाट जानुपर्ने हो र हामी? ए पार्किङ हो। ओहो, हाम्रो काठमाडौँको मेयर बालेन शाहको सिटी अरे यो चाहिँ। जोसुकैको घर होस् होइन, त्योसँग सरकार भएन, तर सबैको एउटै रहेछ, सबै एउटै बनाइदिएको रहेछ, एउटै डिजाइनको। अनि म चाहिँ साथीहरू बालेनको सहरमा हिँड्दैछु, बालेनको सहरमा हिँड्दैछु भनेको नि होइन र।
ए
अनि यहाँको उयो भएपछि त भइगयो नि त, मेयर भएपछि त होइन।
होइन, उसले बनाएको हो क्या यो घरको कलर छ नि हरियो झ्यालमा हुनुपर्ने, सेतो घर हुनु, जसको घर पनि नेभर माइन्ड के मतलब भएन, तर एउटै कलर हुनु पऱ्यो क्या।
ए ल साथी त्यस्तो रहेछ है, एउटै कलर क्या, निलो कलरको लगाएको रहेछ। ल साथीहरू हामी चाहिँ हनुमान ढोकामा हिँड्दैछौँ।
दर
राजा वीरेन्द्र होइन? ए त्योभन्दा पनि पुरानो ए राजदरबार अरे साथीहरू।
होइन, पुरानो राजाहरूको राजदरबार हो कि।
मलाई चाहिँ मेरो देवर बाबुले यहाँ बताइदिँदै हुनुहुन्छ, म चाहिँ क्यामेरा लिएर तेर्साएर हिँड्ने मात्रै मेरो काम हो। भाइ बोल्दै हुनुहुन्छ, थाहा हुँदैन नि त। ल दुई ठाउँ डुल्यो आज चाहिँ, धरहरा अनि यता हनुमान ढोका, दुईतिर डुल्यो भनेको नि।
हजुर,
लाग्दो रहेछ नि त टन्नै यहाँभित्र त, पुरै बजार रहेछ नि त, सहर बजार जत्तिकै। बाफ्रे, मेरो मुखमा चाहिँ साथीहरू आज बाफ्रे बाहेक अरू केही छैन। अनि मलाई बोल्नु भनेको शब्द कहाँ हराएको छ हराएको छ क्या। आज मैले के भन्नु भन्नु भइरहेछ, मलाई कति कुराको ज्ञान छैन नि त। सो त्यही भएर मैले चाहिँ जस्ट भिडियोमा देखाइदिने काम मात्रै भएछ। बारम्बार यो भोइस चाहिँ रेकर्ड भइराखेको होला, देख्न सक्नुहुन्छ। Let's see guys, देवर बाबुले के किन्दैछ त्यहाँनिर। टाउको दुखेर मऱ्यो। ए यो मैले यिनीहरू नि मोबाइलमा मात्रै देखेको थिएँ, मतलब उयसमा मात्रै देखेको थिएँ, टिभीहरूतिर मात्रै देखेको थिएँ, आज रियल देख्न पायो। म त दायाँ बायाँ दायाँ बायाँ हेरेर
त्यो एउटै रुखबाट बनेको मन्दिर भनेको त्यो हो कि, एउटै रुखको हाँगाबाट त्यो छ नि ठुलो, त्यसको जति पनि छ काठहरू पूजाहरू सबै एउटै रुखको बनेको,
ए ए अँ ए
फेमस छ त्यो।
मान्छे त कति धेर हो कति धेर हो। अब यहाँबाट निस्किनु पर्यो।
प्रवेश यहाँबाट हुने।
के चाहिँ म चाहिँ पुरा क्यामेरामा नहेरिकन दायाँ बायाँ हेर्दै हिँड्दैछु क्या। मेरो लागि यो ठाउँ नौलो छ नि त गाइस, त्यही भएर। ल साथीहरू, यो चाहिँ हाम्रो राजदरबार है गाइस, देख्न सक्नुहुन्छ। यता देवर बाबु हुनुहुन्छ। यो चाहिँ हाम्रो पुरानो राजदरबार हो। यहाँभित्र छिर्ने चाहिँ आज टाइम छैन क्या, छिर्नु मन त लागेको थियो, टाइम छैन, रात परिसकिसक्यो। ल साथीहरू अब यति नै हो, देख्न सक्नुहुन्छ यहाँ पछाडि हजुरहरूले। यो फर्स्टको हनुमान ढोका राइट, ल सरी यो हनुमान ढोका होइन भाइ?
हनुमान ढोका।
यो हनुमान ढोका। यसपछि कहाँ जाने अरे भाइ? नारायणहिटी जाने गाइस अझै। दिमाग खलबलिसक्यो घुम्दा घुम्दा घुम्दा। ल साथीहरू, अब हामी चाहिँ एकैचोटि यहाँबाट त्यहाँ पुगेपछि भेट्छु है त।
यो राजा वीरेन्द्र राजा मारेको घर यही हो के?
ए यही हो?
वीरेन्द्र राजाको वंशनाश भएको ठाउँ।
ए
राजा वीरेन्द्रको वंशनाश भएको ठाउँ,
राजा दरबार हत्याकाण्ड भएको ठाउँ चाहिँ यही साथीहरू। मैले चाहिँ बाहिरबाट मात्रै देखाएको। अब चाहिँ हामी सिधै घर जाने हो। हजुरहरूले देख्न सक्नुहुन्छ यहीँभित्र हो हाम्रो राजा वीरेन्द्रको चाहिँ हत्या भएको
वंशनाश भएको ठाउँ यही हो।
एकदम।
ल।
ल साथीहरू, ल फाइनली साथीहरू हामी देवर र भाउजू चाहिँ घुमेर आइसकिसक्यौँ। अनि आज चाहिँ म गएको थिएँ के भन्छ काठमाडौँको नयाँ धरहरा, अनि पुरानो पनि त्यहीँ रहेछ। पुरानो र नयाँलाई पनि मैले हेर्ने अवसर पाएँ। अनि त्यहाँबाट के भन्छ त्यो पुरानो राजदरबारहरू पनि घुमियो। अनि थकित गली थकित भएर आएको छु। अब चाहिँ पुरै रेस्ट गर्नुपर्ने हुन्छ। अनि आजको भिडियो मैले सकेसम्म चाहिँ थोरै थोरै क्लिप्सहरू लिएको छु साथीहरू। कति चाहिँ अब मलाई बताउन आउँदैन, म चाहिँ यहाँ नयाँ भएको कारणले कति थाहा छैन। सो हजुरहरू भिडियोहरू इन्जोय गर्नुहोला। अनि I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक सेयर सब्सक्राइब गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूले मलाई माया गरिदिनु होला। जतिजना मेरो युट्युब च्यानलमा जोडिनु भएको छ उहाँहरूले प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला भन्दै अनि मेरो आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्छु। यति भन्दै thank you for watching. Love you all my YouTube family. Bye bye.